बोकाको बलि दिएको छ र वशीकरण तन्त्र मन्त्र झारफुक गर्दै कालो धागो बाँध्न दिएको छ कसैलाई। एक वर्ष अघि अभिनेता शाहरुख ताम्राकारले आत्महत्या गरेका बेला सो प्रकरणलाई जोडेर समाचारहरू बनिरहँदा सो के भने मध्यरातमा दोलाल घाटमा पूजा, कालो बोको, कालो धागो, बुटी र वशीकरण तन्त्र मन्त्रको कुरा खुबै चर्चामा थियो नि उ बेला, होइन त? शाहरुखको वार्षिक पुण्यतिथि आउने लाग्दा ठिक त्यस्तै प्रकृति र प्रवृत्तिको अर्को एउटा घटना यतिखेर सामुन्ने आएको छ। त्यसै गरी मध्यरातमा उही दोलाल घाटमै पूजा गरिएको छ, बोकाको बलि दिएको छ र वशीकरण तन्त्र मन्त्र झारफुक गर्दै कालो धागो बाँध्न दिएको छ कसैलाई। त्यसकै प्रतिफल हो या के हो स्पष्ट भइसकेको छैन, तर त्यो मध्यरातमा दोलाल घाटमा पूजा गरेर कालो बोको बलि चढाइसकेपछि र कालो धागो बाँधिसकेपछि एकजना व्यापारी एवं अर्थविज्ञको पारिवारिक सम्बन्ध यतिखेर सङ्कटमा मात्र परेको छैन कि परिवार नै तहस नहसको सङ्घारमा पुगेको छ। यतिसम्म कि अवस्था डिभोर्ससम्म पुगेको हामीले जानकारी पाएका छौँ। ती व्यापारी यतिसम्म एकोरिएका छन् कि आफ्नो छँदा खाँदाको परिवार छोडेर अन्तै बस्न थालेको पनि 2 महिना बितिसकेको छ। र यो सम्पूर्ण क्रियाकलापका पछाडि एकजना चर्चित नायिकाको हात रहेको हामीले जानकारी पाएका छौँ। तर यो विषय यतिखेर हाम्रो अनुसन्धानमै रहेकाले हामीले पीडित, पीडक र ती चर्चित नायिकाको नाम आज सार्वजनिक गरेनौँ। तर जब हाम्रो अनुसन्धान पुरा हुनेछ तब भने हामी सविस्तार यो विषयमा एउटा रिपोर्ट नै बनाएर यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। आजलाई यति मात्र भनौँ कि एउटी नायिकाका कारण एउटा राम्रो परिवार छिन्न भिन्न हुँदैछ। अब ती नायिका को हुन् र त्यो राम्रो परिवार वा ती व्यापारी को हुन्, यो विषयमा अन्य मिडियाहरूले पनि पक्कै पनि खोजनीति गर्छन् नै होला। जे होस्, यस्ता गतिविधिहरूले एकातिर सिङ्गो सिने क्षेत्र नै बदनाम हुने स्थिति छ भने अर्कोतिर अन्य नायिकाहरूलाई पनि हेर्ने दृष्टिकोणमा पनि नकारात्मक सोच आउन सक्छ। त्यसैले यस्ता गतिविधिहरू गर्नुभन्दा पहिला 10 चोटिसम्म सोच्ने गरौँ। कतै मैले गर्दा सिङ्गो क्षेत्र नै बदनाम हुने त होइन, मेरा सहयात्रीहरू बदनाम हुने त होइनन् भनेर। त्यसैले यो सोच्नु बहुत जरुरी छ।
नमस्ते, एकदम इम्पोर्टेन्ट कुरा लिएर चाहिँ म आएको छु। साइन्स, लजिक, रिलिजन, भक्तिभाव सबैको मिक्सचरबाट म एक्सप्लेन गर्न जाँदैछु। वास्तवमा यो कालो शक्ति, नेगेटिभ ऊर्जा, नकारात्मक शक्ति, नकारात्मक मान्छेहरूको प्रभाव हैन, तन्त्र मन्त्रको प्रभाव, वशीकरणको प्रभाव, भूत पिचास मसान यस्तोहरूको प्रभावबाट चाहिँ म प्रभावित भएँ भन्ने मैले धेरै व्यक्तिहरूसँग डिल गरिसकेको छु। वास्तवमा honestly speaking there is nothing because this universe is zero. के पनि नै छैन वास्तवमा, तर छ पनि। Okay, let's talk about this अलि डिटेलमा, बोर नमानिकन सुन्नुहोला। कस्तो हुन्छ भने हाम्रो आत्माको एउटा जर्नी हुन्छ। हेर्नुहोस्, पहिला त हामी प्रारब्ध लिएर आएका छौँ, त्यही प्रारब्धको कर्म अनुसार हाम्रो कुण्डली बनेको छ। कुण्डलीमा चाहिँ प्लानेटहरू त्यही अवस्थामा चाहिँ अवस्थित छन् होइन। कुनै ग्रह निचो होलान्, कुनै उच्च होलान्, कुनै कसको दृष्टि होला, कसको दृष्टि होला। यद्यपि हामी सबभन्दा चाँडो हाम्रो ह्युमन बिङको अब साइकोलोजीको कुरा आउँछ, केमा विश्वास गर्छौँ भने सबभन्दा पहिला नेगेटिभिटीले हामीलाई अट्र्याक्ट गरिरहेको हुन्छ। काला जादु छ, यो शक्ति छ भनेर जबदेखि विश्वास तपाईँले गर्नुभयो अनि अट्याक सुरु भयो। अट्याक रियल हो र अट्याक हुँदैन भन्ने पनि रियल हो। यो सबै साइकोलोजिकल गेम हो, यो सबकन्सियस माइन्डको गेम हो होइन। यो शक्तिको म्यानिपुलेसन हो। यो शक्ति भनेको फेरि एनर्जी हो, फ्रिक्वेन्सी हो, जुन चाहिँ के छ बडीलेस छ, जुन चाहिँ के छ एउटा क्वान्टम लेभलमा चाहिँ एक्जिस्ट गर्छ हो। त्यो एनर्जीलाई कसै कसैले खेलाउन जानेका हुन्छन्, त्यसैलाई तान्त्रिक भनिन्छ होइन। तपाईँभित्रको जुन कन्सियसनेस छ, चेतनालाई अरू कसैले खेलाइरहेछ भने त्यसलाई वशीकरण भनिन्छ। त्यो रियल पनि हो, रियल होइन पनि। कस्तो अवस्थामा रियल होइन भने तपाईँ हरेक सेकेन्ड हरेक पल साक्षी भावमा आफ्नो जीवन बिताइराख्नु भएको छ। आफूले लिएको सास, फेरेको सास, फालेको सासदेखि हरेक थट, एक्सन, कर्मको तपाईँलाई यदि त्यसको अनुभूति छ, त्यसको साक्षी बस्नु भएको छ भने तपाईँको एनर्जी, तपाईँको औरा तपाईँसँगै छ, इन्ट्याक्ट छ। तपाईँले बाँधेर राख्नुपर्छ। शक्ति बाँध्ने भनिन्छ होइन नेपालीमा। यदि अरू कसैले बाँध्नको लागि तपाईँले छोड्नुपर्छ। हो, त्यो छोड्न नदिनको लागि तपाईँले हरेक समय चाहिँ एउटा ध्यान भनेको वास्तवमा त्यो हो। ध्यान केमा हुनु पर्यो भने आफूले फेरेको सास, आफ्नो कर्म, आफ्नो एक्सन, एभ्री सेकेन्ड आफ्नो प्रेजेन्टमा चाहिँ तपाईँको ध्यान हुनु पर्यो। र कुनै ग्रहहरू कमजोर अवस्थामा छन् भने अर्को तत्त्वलाई छिर्न के हुन्छ, सजिलो हुन्छ। हाम्रो बडीमा विभिन्न पोर्टल्सहरू हुन्छन्, त्यही पोर्टल्सहरूको मार्फतबाट हामी हिँडिरहेको एउटा फ्रिक्वेन्सीको पाथ, हाम्रो एनर्जीको के हुन्छ, एउटा बाटो हुन्छ सबैजना सोलको लागि। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनमा, डिफ्रेन्ट डिफ्रेन्ट आकाशीय अवस्थामा डिफ्रेन्ट डिफ्रेन्ट पाथहरू हुन्छन्। हामी आफ्नै पाथ हिँड्ने हो। यदि कोही व्यक्ति माथिल्लो लेभलमा छ भने उसले चाहिँ तल्लो लेभलको पाथको एनर्जीहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्छ, तर उसको इन्टेन्सन पहिला गलत हुनु पर्यो। सबै हाई डाइमेन्सनमा भाइब्रेट गर्ने मान्छेहरूले त्यसको मिसयुज गर्दैनन्। कसैले मिसयुज गरेका छन् भने त्यसको अभिशाप उनीहरूले भोग्नु नै पर्छ। तर पनि इनोसेन्ट मान्छेहरू जो चाहिँ सुसुप्त अवस्थामा, जसको एनर्जी छ, जो स्वप्न अवस्थामा छन्, आध्यात्मिक जागरणमा छैनन् भनेपछि चाहिँ त्यस्तो व्यक्तिलाई अट्याक गर्न सजिलो हुन्छ। र आध्यात्मिक जागरण भइसकेको व्यक्तिको लागि संसार शून्य हो, संसारमा केही पनि छैन। उसको आफ्नो एनर्जी उसको आफूले कन्ट्रोलमा राखेको छ, आफूले बाँधेर राखेको छ भनेपछि उसको शक्ति अरू कसैले पनि बाँध्न सक्दैन। अब विभिन्न तरिकाहरू छन्। सबैभन्दा सजिलो उपाय भनेको भक्तिभाव, भगवानको भक्ति गर्नुहोस्, भजन गर्नुहोस्, किनभने भगवानको फ्रिक्वेन्सीमा तपाईँलाई सजिलै कनेक्ट गर्नको लागि आध्यात्मिक जागरण कहिले कहिले के हुनसक्छ, टफ हुनसक्छ। त्यो कारणले आफूलाई भगवानमा हालिदिनु पर्यो, तपाईँले भगवान आफूलाई समाहित गर्नु पर्यो। र अर्को कुरा, हामी नेगेटिभ ऊर्जालाई त्यस्तरी विश्वास गर्छौँ, तर भगवानलाई किन विश्वास गर्न सक्दैनौँ? यदि तपाईँले 24 आवर आफ्नो दिमागमा केवल भगवानप्रति मात्र विश्वास राख्नु भएको छ भने त्यो नेगेटिभ ऊर्जा तपाईँको शरीरमा छिर्ने कुनै चान्सेसै छैन। तर तपाईँ अट्र्याक्ट हुनुहुन्छ त्यो कालो ऊर्जातिर, यसले मलाई हानेको छ, यसले मलाई बाँधेको छ। तपाईँको सोचाइ निरन्तर उसँग कनेक्टेड छ, डार्क एनर्जीसँग। तपाईँको सोचाइ हरेक सेकेन्ड चाहिँ भगवान्सँग कनेक्ट हुनु पर्यो, एउटा वाइट एनर्जीसँग कनेक्ट हुनु पर्यो, डिभाइन एनर्जीसँग कनेक्ट हुनु पर्यो। म भगवान्को प्रोटेक्सनमा छु, मलाई केही पनि हुँदैन, मलाई भगवान्ले प्रोटेक्ट गरिराख्नु भएको छ, मेरो इन्टेन्सन गलत छैन, मेरो कर्म गलत छैन, सो म भगवान्को एउटा बच्चा हो, भगवान्ले मलाई हेरिराख्नु भएको छ। हो, त्यो निरन्तरता तपाईँले दिएको खण्डमा यहाँ तपाईँलाई कुनै पनि शक्तिले न मिसयुज गर्न सक्छ न छुन सक्छ। तर तपाईँ फियर जोनमा जानुभयो, मलाई यस्तो भयो होला, मलाई यस्तो, तपाईँले त्यो डेभिल एनर्जीलाई चाहिँ, त्यो नराम्रो ऊर्जालाई चाहिँ स्थान दिइराख्नु भएको छ। This is the very simple अनि फेरि एकदम advance way of dealing with negative energy. There is nothing but there is everything. So you have to trust the God initial फेजमा, यदि तपाईँलाई आफ्नो औरा लक गर्न आउँदैन भने। र अर्को कुरा यस्तो हुन्छ, तपाईँ कसैसँग कुराकानी गर्दा जब पहिल्यै डराइसक्नु भएको छ भने त्यो अर्को व्यक्तिले तपाईँलाई के गर्छ, सप्रेस गर्छ, उसको एनर्जीले तपाईँलाई सप्रेस गर्छ। त्यही भएर आफ्नो औरा भनेको जहिले पनि आफूलाई प्रोटेक्ट गर्ने, आफू कन्फिडेन्ट फिल गर्ने, अरू कसैले मलाई ह्याम्पर गर्नै सक्दैन, नराम्रो गर्नै सक्दैन भनेर विश्वास, आत्मविश्वास राख्नुपर्छ। र आत्मविश्वास छैन भने भगवान्को शरणमा जानुहोस्, कृपया मलाई भगवान् मलाई बचाउ गर्नुहोस् भनेर। त्यो गर्दाखेरि पनि तपाईँको औरा चाहिँ त्यो डिभाइन एनर्जीले अटोमेटिक लक गरिदिने गर्छ। This is the engineering of our psychology अनि डिभाइन एनर्जी अनि how to deal with dark energy and everything. So eventually तपाईँ जब भक्ति मार्गमा लाग्दै गएपछि तपाईँको पनि के हुन्छ, तपाईँभित्र डिभाइन एनर्जी आउँदै जान्छ। So you are always in the protection. यदि त्यसमा पनि शङ्का लाग्छ भने रुद्राक्ष धारण गर्नुहोस्, भगवान्को माला लगाउनुहोस्, जप गर्नुहोस्। त्यो पनि एउटा के हो, एक्स्ट्रा एउटा चाहिँ फेनोमेना हो कि तपाईँलाई प्रोटेक्सन त्यसले गरिरहेको हुन्छ। हस्, धन्यवाद, शुभरात्रि।